2066-67देखि नै हामीले महोत्सव सञ्चालन गरिआएको, आयोजना गरिआएको हो। र 4-5 चोटि आयोजना गरिसकेपछि अब यो हाम्रो हातबाट भन्दा पनि यसलाई व्यापारिक तरिकाले उद्योग वाणिज्यलाई हस्तान्तरण गर्नुपर्छ भनेर हामीले दिइसकेपछि उहाँले सञ्चालन गर्दै आइराख्नु भएको थियो। र बिचमा अहिले 1-2 वर्ष भयो अलिक ब्रेक भएको छ उहाँहरूको, विविध कारणले गर्दा ब्रेक भएको छ। अब यसलाई हामीले निरन्तर गरिरहेको महोत्सवलाई चाहिँ उहाँले अलिक ब्रेक गरिदिइसकेपछि अब हामी सुरु गरौँ त भनेर एक किसिमले हामी सबैजना साथीहरू हाम्रो कार्य समिति बसेर एउटा सबै निर्णय गरेर छलफल गरेर ल गरौँ त भनेर चाहिँ फेरि पुनः हामीले चाहिँ यसलाई सुरु गर्दैछौँ। पुस 9 गते देखि पुस 19 गतेसम्म सञ्चालन गर्ने योजना बनाएका छौँ। र त्यस अनुरूप अब हामीले अहिले चाहिँ सृजनशील गोदावरी सांस्कृतिक महोत्सव भन्ने नामाकरण गरेर यो समस्त गोदावरी हाम्रो क्षेत्रलाई यहाँका धार्मिक पर्यटकीय सब स्थानलाई समेट्ने तरिकाले एउटा म्यासेज पनि हुन्छ भन्ने तरिकाले आयोजना नाम चाहिँ त्यो तरिकाले राखेका छौँ। र अब हाम्रो लगभग तयारी भइरहेको छ। अब चाँडै नै फेरि एकचोटि तपाईँहरूमा फेरि बस्नुपर्नेछ। अब केही क्वेसन एन्सर छ भने अब एकचोटि सुरु गर्दा हुन्छ। त्यस्तो होइन, अब बाइपास गर्ने कसैको हाम्रो उद्देश्य होइन, बाइपास गरेर विरोधी बन्न पनि चाहँदैनौँ हामी। सबैलाई कोर्डिनेसन गरेर नै एक किसिमले हामीले अगाडि बढेको हौँ। र व्यापार यो महोत्सवको स्टलको यो उमा चाहिँ के छ भने 200वटा जति स्टल हामीले गरिसकेका छौँ, भइसकेको छ। अनि अरू अब कलाकारहरू चाहिँ सम्पर्कमा आउने ऊ भइरहेछ। लगभग तयारी हाम्रो 50% जति भइसकेको छ।
यस सम्बन्धी अत्तरिया उद्योग वाणिज्य सङ्घ कुनै समन्वय कुराकानी भएको छ?
अध्यक्षजीसँग हाम्रो सामान्य कुराकानी भएको थियो। उहाँहरूले चाहिँ हामी चाहिँ अहिले सक्दैनौँ, समेट्ने काम गरिदिनु होला भन्ने कुरो चाहिँ आएको थियो। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब समेट्ने नै हो, सहयोगीको रूपमा हामीले उहाँहरूलाई समेट्नु नै पर्छ। त्योसम्म कुराकानी अध्यक्षजीसँग भएको हो। अब हाम्रो बैठकमा त्यसरी होइन कि एउटा हाम्रो छलफल, आपसी छलफल भएको थियो।
सानो खर्च
लगानी चाहिँ क्लबले नै जुटाउने हो होइन। यसमा लगभग 50 लाख जतिको खर्च आउने देखिएको छ। अब यसबाट साथीभाइहरूसँग नै अब यो हाम्रो आपसी समझदारीमा जुटाउने कोसिसमा छौँ हामी।
यसअघि कतिवटा महोत्सव हजुरहरूले गर्नुभएको थियो, कसो?
हामीले 2066देखि 71सम्म गऱ्यौँ सायद, होइन? 71 हो,
71, 72, 4,
71सम्म जस्तो लाग्छ।
71सम्म हामीले गऱ्यौँ।
71सम्म हामीले गऱ्यौँ।
त्यसपछि हामीले चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घलाई हस्तान्तरण गरेको हो। त्यसपछि उहाँहरूले चाहिँ अत्तरिया सुदूरपश्चिम महोत्सवको नाममा लगाउँदै आइराख्नु भएको थियो। अब विविध कारणवश उहाँहरूले चाहिँ बिचमा रोक्नुभयो होइन। अनि किन रोक्ने भनेर हामीले नै फेरि सुरु गर्न खोज्यो।
मुख्य प्रायोजकहरू त्यस्तो।
त्यस्तो अहिले भएको छैन हामीसँग, त्यस्तो मुख्य प्रायोजकहरू अहिले केही भएको छैन, हामी त्यस दौडमै छौँ।
त्यस्तो केही पनि छैन अहिले मुख्य प्रायोजक।
यो व्यवसायका लागि हो कि अरू केही तपाईँको मिसन छ यो लगाउने?
विशुद्ध रूपमा व्यवसायको लागि हो, प्लस स्थानीय उत्पाद, स्थानीय संस्कृति, कला संस्कृतिलाई चाहिँ हाम्रो जुन नारा थियो पहिला 66 सालदेखि सुरु गर्दाखेरिको, त्यसैको कन्टिन्युटी मात्रै हो हाम्रो यो गर्न खोजेको हामीले।
जस्तै अब यो जुन मर्सलाउने स्थलको विषयमा के हुन्छ, जस्तै अब एकतिर सेनाको लिइसकेको छ, त्यसपछि अब यसलाई जुन खालको दर्शकहरूलाई उपस्थित गर्नलाई त्यो खालको मैदानको पनि आवश्यक होला नि, स्थलको पनि।
यस्तो अब त्यो सेनासँग पनि कोर्डिनेसन भएको थियो। अब त्यहाँ अलिकति उहाँहरूले चाहिँ अलिक सेन्सिटिभ ठाउँ भनेर चाहिँ यो साल चाहिँ अब भनौँ न हामीलाई चाहिँ स्वीकृति दिनु भएन। त्यसपछि चाहिँ ठ्याक्कै त्यसको अपोजिटमा सुरक्षा महिला समुदायको एउटा राम्रो मैदान छ, त्यसलाई अलिक व्यवस्थित गरेपछि त्यहाँभन्दा अझै ठुलो छ जस्तो मलाई चाहिँ अनुभव जस्तो लाग्यो मलाई चाहिँ। त्यसमा अझै त्यो त्यहाँदेखि अझ चोकदेखि अझै नजिक, अझै सजिलो छ जस्तो लाग्छ मलाई।
जस्तै अब यस्तो हुन्छ यो महोत्सव।
नै अब त्यो यस्तो छ, त्यो आर्मीले नदिइसकेपछि अब त्यहाँ सायद हामीले डुङ्गा चलाउने माहौल चाहिँ नमिल्ला, अलिक टाढा, अलिकति डिस्टेन्स टाढा भइहाल्यो अहिलेको स्थानदेखि र पुरानो स्थानमा। त्यो हुनाले डुङ्गा चलाउने सम्भावना चाहिँ त्यहाँ अहिले छैन, हाम्रो त्यो चाहिँ छैन।
अनि त्यो जहाँ महोत्सव आयोजना हुने हो त्यो क्षेत्रको चाहिँ क्षमता चाहिँ कति हुन्छ, कति दर्शकसम्म एकपटक आउन सक्छ?
त्यहाँ एकचोटिमा मलाई लाग्छ 20 देखि 25 हजार दर्शक अटाउँछ त्यसमा चाहिँ होइन। अब कारोबारको हिसाबमा चाहिँ के हो भने अत्तरियामा महोत्सव गर्दै गर्दा हाम्रो अनुभव 4-5 चोटि गराएको अनुभव के हो भने अत्तरियामा दर्शक त्यति पुग्दैनन्, या जनसङ्ख्या कम भएको दृष्टिकोणले हो कि या के हो थाहा छैन होइन, तर त्यति दर्शकहरू हुँदैन जति धनगढीको कुरो तुलनामा। र हाम्रो धनगढी पछि हुने भएकोले गर्दा पनि त्यसले गर्दा अलिकति चाहिँ दर्शक घट्छ हो, र त्यो अत्तरियाको उनै हो, त्यहाँ दर्शक त्यति हामीले चाहे जस्तो भरपुर मात्रामा हुँदैन, जे होस् सामान्य आय व्ययलाई बराबर गर्ने तरिकाले चाहिँ त्यहाँ हुन्छ जस्तो प्रत्येकचोटि भयो। 50-50 विद्यार्थी, 100 नर्मल। त्यो नहोला जस्तो लाग्छ, किनभने हामी विवादमा परेको संस्था पनि होइन। अत्तरिया क्षेत्रको लागि प्रत्येक क्षेत्रमा योगदान दिएको संस्था हो। तपाईँहरूले विगतदेखि लिएर बुझ्नुभयो होला, सुन्नुभयो होला, या तपाईँ हामीसँगै जोडिएको पनि हुनुहुन्छ। हाम्रो संस्था कुनै किसिमको विवादमा फस्ने संस्था पनि होइन र त्यो किसिमको अपेक्षा हामीले गरेको छैनौँ, आउँदैन पनि होला भन्ने लाग्छ, त्यो किसिमले आउँदैन होला भन्ने पनि लाग्छ हामीलाई।